ल आज चाहिँ म करेलाको तरूवा बनाएको मामसँग खानलाई यो मुलाको थेप्चेअचार बनाउनु आँटेको। ए माला कता खस्नु आँट्यो यसला भनेको, ए माला भनेको चाहिँ। अब यो करेलालाई चाहिँ चटचट यतिको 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 काट्ने होइन। अनि त्यसपछि के के हाल्छु म देखाउँदै जान्छु ल, कन्टिन्यू है त। मैले चाहिँ यिनीहरूलाई काटकुट गरेर यहाँको आन्द्रा भुँडी पनि फ्यालिसकेँ है। अनि यो प्याज अनि यो खोर्सानी रिसाइसक्नु भएन न खाएन भनेर। अनि यो लसुन कति छ त्यो अनुसारको लसुन प्याज हाल्ने। यो टमाटर चाहिँ होइन है, मैले यो चाहिँ तरकारीमा हाल्नुलाई निकालेको है, उहाँहरूको लागि हो के। अनि यो चाहिँ मिक्सीमा पिस्दिनँ आँटेको, सिलौटो युज गर्दिनँ आज, यो थिचेर मात्रै बनाउँछु, हात पोल्ला कि भनेर के। हिजो पनि हल्का पोल्यो। अनि यो चाहिँ टक्का पिस्ने अनि यसलाई हल्का मेकअप गरिदिने क्या, दलिदिने क्या यो। अब यसको पाउडर, लाली पाउडरहरू चाहिँ एकछिनमा देखाउँछु है त फेरि। ल ल अब चाहिँ मैले स्पेसली चाहिँ मेन चाहिँ के के लगाउने भन्दा यो चाहिँ मिक्सीमा मैले पिसिसकेँ है अघिको, यसलाई अब मेकअप गरिदिने कि यसरी दलिदिने है। यो चाहिँ अहिले हातले कोटाउँछु ल म। अनि त्यसपछि यो लाली पाउडरहरू दलिदिनुपर्छ क्या, त्यही अनुसारले यसरी दलिदिने मस्तसँगले। अलि हट बनाउनु छ भने यसो धेरै नै हालिदिने है यसरी। मलाई चाहिँ धेरै हट हुनु मन लाग्छ कि माइन्ड नगर्नु है। यो चाहिँ अलिक गोरो बनाइदिएको क्या, यसलाई ठिक्क लगाइदिने। अनि मेन स्पेसल चाहिँ मैले चाहिँ यो चाहिँ आलुको स्टार्च लगाउँछु यहाँ चाहिँ है, किनभने बेसनहरू यस्तो के भन्छ मैदाहरू चाहिँ कहिले नि युज गर्दिनँ। सायद मलाई लाग्छ अब यो नेपालमा पाउँछ पाउँदैन है। अब प्रायः हाम्रो चाहिँ यता साथीभाइ इष्टमित्र आफन्तहरू चाहिँ विदेशबाट आउँदाखेरि चाहिँ मैले चाहिँ मगाइराखेको हुन्छु क्या यस्तो चाहिँ। अनि अस्ति पहिलाको सुरु चाहिँ सानो दिदीले ल्याइदिनु भएको थियो, सानो दिदी आउँदाखेरि चाहिँ 3-4 प्याकेट त्यो सकेर पनि फेरि यो चाहिँ मैले मगाएको थिएँ, छ मसँग चाहिँ एक्स्ट्रा, किनभने मैले चाहिँ यो धेरै खाइरहन्छु नि त। अब यसलाई चाहिँ अब कार्तोफेल हो, मेथी मेहेल हो कि के भन्छ यसलाई चाहिँ होइन, तर यो चाहिँ खास चाहिँ के हो भने आलुको पिठो क्या, यस्तो दामी हुन्छ यो, क्रन्ची टाइपको हुन्छ क्या, भित्र हेर्नु न स्टार्च हुन्छ क्या, यस्तै यस्तो यस्तो चिप्लो टाइपको हुन्छ क्या यस्तो। यो चाहिँ थोरै लाउँदा पनि धेरै हुन्छ क्या। जस्तो कि अब यसको लागि मैले यति मात्रै लगाउँछु मैले जहिले पनि है यसको लागि। त्यसपछि अनि अब मजाले म्यारिनेट गरिदिने, टाइम छ भने आधा घन्टा जस्तो छोपेर फ्रिजमा राखिदिने, त्यसपछि भातमा गर्ने। मलाई चाहिँ टाइम छैन, मलाई चाहिँ भोक लागिसकेको छ, त्यही भएर म चाहिँ बनाइहाल्छु है त। ल मेरो चाहिँ यतिको भयो है। यो चाहिँ यति लाउँदा पनि अब यस्तो दामी भइदिन्छ क्या यसको, हेर्नु न यो चाहिँ यस्तो भइदिन्छ। मैले चाहिँ पानी युज गरिनँ ल, किनभने त्यो प्याज र लसुनको त्यसको झोलले नै पुग्यो क्या मलाई चाहिँ। अब यो चाहिँ मैले अब यो चाहिँ फ्याङ्गै यिनीहरूलाई स्विमिङ पुलमा डुबाइदिइहाल्छु ल, पर्खिनु ल, हेर्नु है। धेरैको धेरै पनि चाहिँदैन क्या यिनीहरूलाई, ठुलो स्विमिङ पुल पनि चाहिँदैन क्या, 2.5 फुट जति भयो भने पुग्छ क्या यतिको क्या, यतिकोमा यतिको 2 फुट जतिकोमा चाहिँ टक्क लाएर यसरी बसालिदिने। उहाँहरू आफै खेल्नुहुन्छ। एकदमै सानो आगो लगाइदिने, सानो लो फ्लेममा हालिदिने, चटचटी लगाएर मस्तसँग नै। म चाहिँ प्रायः यसमा मैदा युज गर्दैन, गर्नेले त गर्दा नि भइहाल्यो, मैदा बेसन अब के के हुन्छ है। मलाई बेसनको फ्लेभर चाहिँ अलिक मिठो लाग्दैन र मैदा पनि त्यस्तो। अब यो खाने बानी भएर यो नभए त, यो भेटेन भने त अब खानु परि नै हाल्यो त्यो। अहिले चाहिँ अब यो छ नि त, अनि त्यो आलुको पिठो छ नि त, साह्रो टेस्टी पनि हुन्छ क्या। ल यसरी खसालिदिने उहाँहरूलाई। अनि यो उब्रेको चाहिँ के गर्ने भन्दाखेरि अर्कोचोटिलाई नै हुन्छ। अब जस्तो आलु सालु तारेर बच्चाहरूले खान्छ नि त, यो चाहिँ मजाले एउटा सानो कन्टेनरमा छोपेर अब फ्रिजमा राखिदियो भने नेक्स्ट डे त हुँदैन, बेलुकालाई चाहिँ हुन्छ भनौँ न, 4-5 घन्टासम्म। ल उहाँहरू चाहिँ यतिको भएपछि अब तपाईँहरूलाई चाहिँ कतिको क्रन्ची टाइपको खानु मन लाग्छ। मलाई चाहिँ करेला त्यति साह्रो कालो भएको मन पर्दैन, यतिकै हाफ बोइल जति भएपछि निकाल्छु जहिले पनि है। अब म चाहिँ निकाल्छु है त। ल मेरो चाहिँ यता यो पाक्दैछ, यता चाहिँ बङ्गुरको मासु डल्ले खोर्सानी हालिदिएको, काटेर चिरा चिरा पारेर क्या मस्तसँगले हेर्नु। वाउ, तेल चाहिँ म चाहिँ यसरी निकालेर फ्याल्छु है। अघि नै अलिकति फ्यालेँ, फेरि यति निक्ल्यो क्या। अन्त तेल धेरै खानुहुन्न नि त, यति चाहिँ अब ग्रेभीको लागि त राख्नु पर्यो। मुला चाहिँ हो यसरी कुटेर क्या मजाले मोलेर खानु मन लाग्छ हौ मलाई, मिठो हुन्छ नि त सिलौटामै।
मेरो चाहिँ यो भयो है। अब यता चाहिँ अलिक हिटै भएछ, यता बिर्सेछु क्या निकाल्नु, निकाल्छु निकाल्छु भने बिर्सेछु। यसो चट्ट निकालिदिने, टिस्यु पेपर राख्दै पनि हुन्छ मुनि, तर म चाहिँ राख्दिनँ, कोही कोही बेला चाहिँ राख्छु। मलाई चाहिँ हल्का ओइली नै मनपर्छ। यसरी करेलाको तरुवा, करेलाको तरुवाको उयो बनाइदिनु न भन्नुहुन्थ्यो है, ल बनाइदिएको है, आइन आयो भने। मेरो स्टाइलले चाहिँ यसरी हो, अब अरूहरूले चाहिँ कसरी कसरी बनाएर जसरी खानुहुन्छ त्यसरी नै मन पराएर खानुहोला। खोर्सानी अब मैले चाहिँ 3 पाथी हालेको छु होइन। अब हजुरहरूले खोर्सानी कम्ती खानुहुन्छ भने कम्ती नै हाल्नुहोस्, किनभने म चाहिँ अलिक बढी नै खान्छु नि त पिरो। पिरो बिना मेरो जिन्दगी नै छैन कि खास भन्नु पर्दाखेरि। ल हेर्नुहोस् त, वाउ। अब यता चाहिँ मेरो चिची पाक्दैछ है त, हातले पिसेको मसला है यो चाहिँ। मलाई त मिक्सीमा पिसेको चाहिँ खै त्यस्तो टेस्टी लाग्दैन। यहाँ पनि हालेको छु डल्ले खोर्सानी, धेरै हालेको छैन, 5-6 वटा जति हालेको छु होला। अब सिजनमा नखाए कहिले खानु त होइन। हेर्नु न तरकारी बनाउँदा बनाउँदा कति राम्रो बढाएर बसेको यहाँ माथि किचनमा क्या, यहाँ खुल्ला हुन्छ नि त हाम्रो किचन। पानी तिर्खा लाग्यो होला भनेर पानी दिनु खोजेको कि। यहाँ म चाहिँ यहाँ तरकारी पकाउँछु, अलिक डिस्टर्ब नगर है फेरि। ल मेरो चुङ्गुलको मासु पनि रेडी भयो, कति मजाको भयो हेर्नु। ल यसरी हालिदिने क्या, हरियो परियो चट्ट लाएर। मेरो मुलाको अचार पनि रेडी भएर पनि यहाँ पिसेर है, मस्तसँगले पिसेर रेडी गरेको छु। मलाई चाहिँ हरेक चिज चाहिँ सिलौटोमै मनपर्छ है। यसमा चाहिँ मेथी मात्रै पड्काइदिनु आँटेको है मैले। ल ल झानिदिएँ है मैले चाहिँ। क्या दामी अचार बनाएँ, लास्टमा त नुन हाल्नु बिर्सिरहेको कि, कस्तो how funny है। कागती चाहिँ अघि नै लगाएको थिएँ कि लेमन चाहिँ, तर नलागे रहेछ, फेरि हालिदिएँ मैले चाहिँ। मिठो हुन्छ क्या यसरी, अमिलो चखिलो है। वाउ, टमाटर पनि काँचै हालिदिएँ क्या आज, बोइल नगरिकन हातले मजाले ल्याम ल्याम है। ल अब चाहिँ माम खाने ठाउँमा भेटौँ है। वाउ, यस्तो दामी भएको छ कि। सिलौटोमै मुछेर खान्छु होला। ल सबै पाकिसक्यो, माम पनि पाकिसक्यो, अब खाने हो है त। अचार देखेर चाहिँ मुख रसाइसक्यो क्या मेरो। वाउ हेर्नु ल, भित्रै पसाइदिएँ है मैले तपाईँहरूलाई, यसमा पनि भित्रै पसाइदिन्छु लु। दालमा चाहिँ नचोपौँ हौ है, दाल पातलो खान्छु नि त म, धेरै बाक्लो मन पर्दैन नि त। हेलो नमस्ते सबैजनालाई स्वागत छ है बिएम फ्यामिली भाइब्समा चाहिँ। आज चाहिँ म अन्जुको साथमा दुईजना साथमा चाहिँ आएको छौँ।
अन्जु र आन्टी हुनुहुन्छ।
अनि यो अघि मैले देखाइहालेको छु करेलाको तरुवा, यो दाल भइहाल्यो। दाल चाहिँ अहिले म पातलो खान्छु है, पातलो भन्दा नि मुनि बसेर रहेछ यसको।
तर यति नै ठिक हुन्छ, गर्मी महिनामा त बाक्लो पनि खानु हुँदैन।
अनि यो बुङ्गुरको मासु, मुलाको अचार है, मुलाको अचार चाहिँ अब हालौँ है अन्जु। ल भन्दै अब लिउँ ल। अन्जुले चाहिँ यो करेलाको तरकारी अनि यो हाँसको चिची
यो चाहिँ दामी बनाउनुहुन्छ आन्टीले पोर्कको मासु चाहिँ। म चाहिँ बिग फ्यानै हो फेरि आन्टीको यो पोर्कको मासु चाहिँ मलाई बनाउन आउँदैन राम्ररी।
पोर्कको मासु चाहिँ हो बनाउँछ, मिठो बनाउँछ अन्जुहरूले पनि, तर
बनाउन त बनाउँछु तर आन्टीले पकाए जस्तो चाहिँ फेरि मिठो हुँदैन है यसमा चाहिँ।
भने त्यस्तै हो। दाल हाले कान्छी, ल भन्दै लिउँ है हामी चाहिँ दाल हालिदिउँ के,
हुन्छ थोरै हाल्यो।
ल लेमन हाले कान्छी यहाँ छ। त्यो तरुवा त मनपर्छ मन पर्दैन, ट्राई गर्नु कस्तो मिठो हुन्छ। ल हालेँ मैले त झ्यामझ्याम। प्लेट चाहिँ किन सानो होला, अरू आउँदा चाहिँ सधैँ त ठुलो हुन्थ्यो त भन्नु होला, आज यस्तैमा खानु मन लागेर है यो चाहिँ। ल
प्लेट सानो भयो भने खानेकुरा यहाँ धेरै हो।
कति धेरै छैन न यहाँनिर, कस्तो मजाको
दामी भएछ तरकारी चाहिँ।
हो, दामी भएको छ।
बुङ्गुरको मासु हो नि त, अन्जुले साह्रो मन पराउँछ क्या मैले बनाएको। यो चाहिँ हाँसको मासु है, मम्मीले बनाऊ होला है कि केशवले बनाऊ हो।
केशवले नि मम्मी दुवैजना मिक्स छन् आजमा।
मुलाको अचार त दामी छ, अमिलो कति हालेको दामी भएको छ है।
अरे जसले नै रिस उठ्छ क्या।
मिठो भएछ। खुर्सानी होइन
यहीँ रहेछ, पिरो रहेछ खुर्सानी।
टन्नै हालेको छु, त्यति खुर्सानी खाँदैन अन्जुर, तरकारीहरूमा चाहिँ हाल्छ अलिअलि है। मैले त अझ के अरे यसमा नै हालेको छु 6-7वटा,
पिनेर होला।
6-7वटा हाल्यो कतिवटा यसमा हाल्छु, मासुमा हालेको। डल्ले खोर्सानी चाहिँ साह्रो बेस्ट लाग्छ नि त
तरुवा पनि दामी भएछ।
है। करेला मनपर्नेहरूलाई चाहिँ दामी हो। म चाहिँ फेरि करेला साह्रो मनपर्छ नि त, करेला चाहिँ।
यो घरमा खाने भने चाहिँ आन्टी मात्र हो, फेरि करेला धेरै खाने चाहिँ।
हुन्छ दाल हालौँ, हुन्छ अचार हालौँ,
पुग्छ,
हालिदिन्छु पर्खे, चम्चा लिएर आउँछु।
पुग्छ म त।
दाल हाल्नु भन्छ,
त्यो मासुकै ग्रेभीमा खाने।
दालमा नि 4वटा खोर्सानी लगाइदिएछु मैले त। कसले हो बरु खोर्सानीकै तरकारी बनाएर खानु त भन्दै थियो हुनुहुन्थ्यो, त्यो त मिठो हुन्न हौ फेरि,
माछा खुर्सानी।
मतलब यही डल्ले खोर्सानीको मात्र अचार तरकारी अरे क्या,
ए अहिलेसम्म त्यो आएको पनि छैन होला त्यो भ्लग।
त्यस्तो त है। कस्तो आरामले खाने क्या अन्जुहरू है, मजाले कस्तो आरामले। म चाहिँ किन आत्तिने होला यस्तो,
ड्याडीले नै आत्तिएर खानुहुन्छ। खम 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 खम।
त्यही भएर त लक्ष्मीको ड्याडी र मलाई चाहिँ बाँदर भन्नुहुन्छ क्या, बाँदरहरूले पनि छिटो खान्छ अरे नि त।
अब दिनभरि काम गर्नुहुन्छ नि त, तपाईँ पनि भाइ बहिनीहरूलाई स्कुलबाट तल माथि गर्दा गर्दै
हाँसको मासु अलिकति चाख्नु त,
म त खाएर घरबाट
अलिकति खानु त। म त अहिले खाँदिनँ, बेलुकालाई राख्छु अब।
खाएर त।
यो करेलाको तरकारी दामी बनाउँछ।
मम्मीले पकाएको जहिले त्यो हुन्छ हौ।
एउटा तितो छैन है।
मैले पकायो भने तितो तितो हुन्छ भने
हो, मलाई सिकाइमा आयो पो, टिस्यु पेपर छैन। उतो त माम हाल्नु है अलिकति तपाईँ।
धेरै खान सक्दैन। तपाईँले खाना खाने ल्याइदिनु।
अलिकति हाल्छु है, पस्छ खाना। अलिकति माम थप्छु है म चाहिँ ल, थोरै माम थपेँ ल म चाहिँ। खाँदै भइहाल्छ। टिस्यु पेपरै ल्याउनु बिर्सेछु क्या मैले चाहिँ, गर्मी त्यस्तै। खाने हो, यस्तो मिठो भएको। ल माम थपेँ ल मैले चाहिँ अलिकति अलिकति त के भन्नु, अघिकै जति नै। ग्रेभी हालिदिउँ भन्छु, ग्रेभी छ त थोरै हो।
मैले त सबै थोक पुग्छ।
आज चाहिँ करेला नखाने, अलिक चिल्लो छ कि, त्यसमा मासु हालिदिन्छु एउटा बोसो, यति यति।
त्यसो मलाई त पुग्छ। पुग्यो।
म चाहिँ ग्रेभी चाहिँ खाएँ।
गर्मीले र मुखै पसिनाले चिलिक्क तर्ला।
त्यो त बरु पसिना आउँदैन त्यति साह्रो, मेरो त कम्ती पसिना आउँदैन हौ, पसिना आएको राम्रो अरे नि है। म त फेरि भात खाएर सुत्ने बानी छ कि, अनि 1-1.5 घन्टा सुते त हुन्थ्यो नि, हिजो त 2-2.5 घन्टा सुतेछु। मिस्का र बेन्चन मिस्का आउँदा त अँ है,
अब गर्मीमा त्यही हुन्छ क्या, सुतेपछि अब जिउ लुलो भएर हुन्छ अनि उठ्नै मन लाग्दैन क्या, उठ्छु भन्दा पनि।
अचार अलिकति हाल्नु हो हो,
पुग्छ मलाई आन्टी सबै। भयो भयो जलमा त हाल्दैन।
कस्तो मिठो भएछ लु है। म त अचार पनि भात जस्तै खान्छु।
आफ्नो ज्यानले रुचाउँछ भने खाने हो, काम पनि दिनु।
पचाउनु मेन चाहिँ पचाउनु पऱ्यो, यताबाट खाएर नपच्यो भने त के काम, पच्छ र त खाइन्छ त होइन।
पचाउनुहुन्छ डल्ले खुर्सानी त झन् डेन्जर हाम्रो आन्टीले।
के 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 पोल्ने भए त कसले खान्छ अबि।
प्रायः मान्छे कुनै कुनैको चाहिँ पेट पोल्छ, फेरि धेरै खुर्सानी खायो भने।
हाम्रो त हुँदैन हौ, खाएर पचेको होला क्या।
तपाईँहरूको त
सबैले नै खान्छ हौ। हाम्रो मम्मी अहिले त्यस्तो बुढी हुनुहुन्छ र खोर्सानी डेन्जर खाइदिनुहुन्छ।
साइनीतिर तपाईँले चाहिँ धेरै खानुहुन्छ अझ।
दामी भयो
म चाहिँ एउटा भन्दा नि बुझ्छ नि त यहाँ।
हो। पहिला पहिला व्यञ्जन बाउले नै खाँदैन थियो नि खोर्सानी, सङ्गत गर्दै गएपछि अहिले चाहिँ खानुहुन्छ।
त्यो हात चाहिँ किन यस्तरी राख्नु,
तर अँ है, हात यस्तो भयो साँच्चै हो।
हात देखाएर खानुहुन्न अरे अलक्षिणा भन्छ।
आफ्नो त यसरी यस्तो मजाले बसेर खाने बानी छ, के भयो होला?
दिलमा बसेर बात पऱ्यो भने त हो मलाई त।
गर्मी है, फ्यान ल्याउनु पर्ने रहेछ बरु, त्यही भत्केको फ्यान। कस्तो गर्मी छ नि थाहा छ
तर घाम नलाग्दा पनि लास्टै तातेर ढलान तातेर पनि।
अहिले, तर अब मध्येमा गर्मी पनि हो नि त यो। अब जुन जुलाईहरू त है गर्मी नै हुन्छ क्या यो सिजनमा चाहिँ।
तर काठमाडौँमा पनि फर्स्ट टाइम हो यति साह्रो गर्मी बढेको, नभए पहिला पहिला थिएन नि।
अन्जुले त्यही भन्छ, त्यस्तै हो भन्छ।
यो
यो नखाने, अहिले तरुवा खानु सकेन, फ्याल्नु माया लाग्छ, खाइदिएन मान्छे। टिस्यु पेपर पनि सबै मुनि लगाएर राखेको रहेछ क्या।
अरू बेलामा त खाइसक्थ्यो होला, आज हल्का पेट दुखिरहेको है, त्यस्तो बेलामा चाहिँ रुच्दै रुच्दैन प्रायः।
सन्चो हुनु न हल्का उहाँ चाहिँ
ए पोर्कको मासु सम्झिँदा सम्झिँदा नि आज त मलाई त्यति साह्रो पेट दुखेको छैन है। केही सम्झ्यो भने दुख्न कम हुन्छ भन्छ। त्यो खाना हालौँ।
अबै भयो। सुँगुर मासु त कस्तो सर्टेज हुन थालेको नि।
एउटाले चाहिँ स्टोरी सर्ट भिडियो हालेको थियो कि, किनभने पहिला पहिला कति मान्छेहरूले चाहिँ खाँदैन थियो नि त अलिकति, अनि अहिले चाहिँ नखानेहरू पनि झन् लुकी लुकी झोलामा बोकेर रुममा पकाएर खाने भएर सर्टेज भयो क्या चाहिँ।
त्यही भएर सर्टेज भयो होला हौ।
आन्टी र म त हिँड्यो मलाई है, अस्ति त दिनभरि खोज्नलाई कहीँ नपाएर।
हो नपाएर।
फेरि आन्टीहरूले चाहिँ प्रायः यहीको मात्र खानुहुन्छ नि त, धेरै पोर्कै मात्र। अनि हाम्रो चाहिँ फेरि घरमा मम्मीले खानुहुन्न।
न त खानु त सबैले खान्छ, घरमा मम्मीले चाहिँ खानुहुन्न नि त। अलिक खानु त बिचरा किन नखानु, सहँदैन जिउले क्या, अलिक जिउले सहँदैन उहाँलाई, त्यही भएर मात्र हो। यो हाँसको मासु कस्तो रहेछ है, मिठो भयो
दामी पकाएको।
है, दामी बनाउँछ हेर्दा, चाख्नु मलाई कति खाकी भन्नु होला फेरि, म यति नाम ल्याएँ थोरै।
रुचेसम्म त खाने हो नि, मैले त यहाँ रुचेको छैन, म चाहिँ खान सकेको छैन।
खाने हो म त, म त खाने हो है, तर कम्ती कम्ती हालेको छु है, त्यस्तो धेरै धेरै छैन। अघि नै यति नै थियो है, मैले भिजाएको।
खाने हो भने आफ्नो ज्यानलाई चाहिन्छ भने खाने नि।
खाने न त।
आफैले पकाउनु छ, आफैले किनेर ल्याउनु छ, खान पनि किन लोभ गर्नु हौ, कम्ती पनि खाने हो।
अन्त वाउ, हाँसको मासु त दामी भएर छ हौ। यो चाहिँ लक्ष्मी मम्मीले पठाइदिनु भयो। अलिकति यसको ग्रेभीसँग खानु पऱ्यो, टेस्ट हानिदिनु पऱ्यो। अटस मटस भयो, हात धुनु त न त। ल म चाहिँ बिस्तारै खान्छु, अन्जुले चाहिँ हात धुन्छ है।
आन्टी चाहिँ खाएर गएछन्, म चाहिँ
हात धुनु त।
हात धोएर बस्छु।
दामी भएको छ हाँसको मासु त दामी गर्छ। स्वाक यस्तो
के थप्नु छ भन्नु है,
अब वा
त्यही राख्नु पर्ला है, बरफ नि अहिले चाहिँ झिल्नु पर्ला।
ए अँ त कुल्फी हिजो बनाएको साँच्ची भने अन्जुले बनाएको है।
हामीले बेङ्सम्म हामी किन्ने सबैजना मिलेर
के के हालेको छ? नट्स, म्याङ्गो क्या, फ्रेस म्याङ्गो लिएर
हाम्रो यहाँ होममेड बरफ कुल्फी, होममेड कुल्फी हो यो चाहिँ हाम्रो।
दामी बनाएको। यसको अब राख्ने भाँडो चाहिँ भेटेन।
यो चाहिँ चपस्टिकले चाहिँ हामीले यहाँ केही नपाएर काटेर बनाइदिएको पुरै,
जे जे भेट्यो काट्दिएको अचानकमा छमछम।
तर मजाले जमेछ हौ।
उही हाँसको मासु त कस्तो मिठो भएछ नि त अन्जु।
हो र? हुँदैछ हुँदैछ।
एकछिनमा हुन्छ। ए हो,
किनभने बरफ बेच्ने मान्छेहरूले यस्तो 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 गरेर स्वात्त निकाल्थ्यो।
बाहिर यस्तो हेर्छ क्या। ए दामी भएछ नि त। वाउ, देखाएर छेउमा
यहाँ त कस्तो दामी भएछ हाम्रो म्याङ्गो फ्लेभरको है। यो चाहिँ यो काम चलाउ हामीसँग चाहिँ भाडा थिएन।
टोपी जस्तै भएछ नि त। च्यात्नु हुँदैन, अर्कोचोटिलाई नि हुन्छ यो है।
यो चाहिँ हामीले अनप्लान है, आन्टी र म हिजो लिन गएको थियो म्याङ्गोहरू सब किन्नलाई, अनि बेन्सन म मिस्का आन्टी मिलेर बनाएकै हिजो चाहिँ बेलुका। यो आन्टीलाई निकालेर राखिदिन्छु
त्यो खाँदा त एकै बत्ला दुई बत्ला आयो, कत्रो ठुलो रहेछ।
सानो आलु मिलेर, तर दामी भएन है। के भन्नु, एउटा कुल्फीको पर्छ कति 10 रुपियाँ, अझ त्योभन्दा पनि धेरै धेरै नै हुन्छ घरमा।
यत्रो पनि हुँदैन
बरु घरमै सब म ऊ हालेर बनायो भने दामी हुन्थ्यो।
बाहिर, फेरि फुड कलरहरू युज भएको हुन्छ। अब खान त कहिले कहाँ साइज साइजको भएछ नि त। यो अर्को साइजको, यो चाहिँ ठुलो रहेछ त, ठुलो खाए म सक्दिनँ, मैले हेब्बी भएर खाएको छु नि त।
मन सानो खानु मलाई जस्तो छ हौ।
कस्तो दामी भएछ।
मोटु र पातलो भएको यहाँ चाहिँ हाम्रो ह्यान्ड वास गरेर आउनुहुन्छ आन्टीले।
म चाहिँ यो यसलाई सफा गरेर आएँ।
आहा, म्याङ्गो दह्रो बास्ना हेर। आन्टी पनि ठुलो खान सक्नुहुन्न अरे, म पनि।
अबे हामी त अनि कुल्फी बनाउनु त दामी रहेछौँ त है।
यो चाहिँ आन्टीले रब गरेर निकाल्नुहुन्छ अब यस्तो यस्तो गरेर। आन्टी पनि सानै खानुहुन्छ। अब यो बेन्सन र मिस्कालाई राखिदिनुपर्छ बिचरा बहिनीहरूलाई स्कुल जाँदासम्म। भाइ कतिचोटि हेरेर आन्टी।
बिहान 5-6 चोटि गरेर हानिदिएको एक दुई झापड वाक्क लाग्दो फ्याता फ्याता खोलिरहन्छ भने
ल आन्टीले रफ गरेर यस्तरी तान्नुहुन्छ, आन्टीको भाग चाहिँ त्यो चाहिँ।
हो।
मैले चाहिँ दुइटा गरेँ,
यो त अनि अब निकालेर कपबाट निकालेर ओहो यस्तो गर्दा गर्दा निक्लेको होइन त।
ऊ गर्दा गर्दै निक्लिसक्यो, आन्टीलाई थाहा नै छैन। ल टेस्ट गरिदिउँ हाम्रो।
ल आमामा यो त कत्रो रहेछ नि त अन्जु, अलिक सानो छैन हो।
उता चाहिँ यो त्यत्रै हो, खानु न।
ल चेयर्स।
टेस्ट हाम्रो होममेड कुल्फी है यो चाहिँ।
यसमा चाहिँ फेरि दामी छ नि, म्याङ्गो नट्सहरू है, पम्किन बिन्सहरू हालेर सबै मिक्स म्याक्स। अनि यसमा अरू के हालेको छ, उयो पनि हालेको छ हौ, त्यो केलाई भन्छ,
अङ्गुर हालेको छ, अनि एउटा ग्लुकोज बिस्कुट, म्याङ्गो, अनि त्यो
अनि चिनी 3 पाथी।
चिनी, अझ सामान के के भन्न नि आएन हौ, सामानहरू अलिक भएन। अब त्यो भयो भने चाहिँ अब के के बनाएर राख्नु छ।
अब यो वरिपरि झन् स्ट्रबेरी है लगाइदिएको क्या, उयो फ्रेसै क्या लगाइदिनु पाए दामी हुन्थ्यो यसको लुक्स वाइज चाहिँ।
अब यसो चाट्दै आयो।
कति रुचेको भन्नु होला। न कस्तो दामी भएछ नि त अन्जु है।
स्मेलै दामी आयो,
दामी
क्रिमी टाइपको भयो नि, मुनि मुनि खानु त।
कस्तो मिठो भएछ हो।
बरु हामी जहिले बेन्सन मिस्का आन्टी म चाहिँ जाँदाखेरि जहिले किनेर खान्थ्यौँ कि, हामी चाहिँ 10 रुपियाँ 10 रुपियाँको यत्रो त आउँदै, बरु घरमा बनायो भने अब।
हजुरहरूले पनि बेलुका यसो बाहिरतिर हिँड्यो कुल्फी खानु मन लाग्छ, फेरि एक दुईवटा पनि नपुग्ने है।
तर किनेर खाएको भन्दा दामी भएको छ है, क्रिमी क्रिमी टाइपको भएको नि।
कति दामी कति दामी नि।
अब चाट्दै आएर टाइम लागिहाल्छ।
म त सोचेको थिइनँ यस्तो दामी हुन्छ भनेर। अन्त त सिधा सिधा बनाउँदै थिएछ नि, बाङ्गै भएछ त यो त, यो लट्ठी त।
अनि अब फ्रिजमा राख्दा राख्दै अब यो पक्लेको थिएन नि त, साह्रो भएको थिएन।
ए मैले लगाइदिनु पर्ने रहेछ बिचमा ठ्याकठ्याकै है।
त्यो पछि त्यो हल्का जमेपछि लगाइदिन, कुनै कुनै त सिधा भयो, कुनै कुनै बाङ्गो।
ए अनि दुध पनि हो नि त, फ्रेस दुध, विशेष त मेन चाहिँ दुध, उमालेको दुध।
दुध नै हाल्यो पहिला।
म काँचो दुधहरू चाहिँ फेरि खान्छ नि, यस्तोहरूमा टाँसेको ओरेको जामेकोहरू चाहिँ फेरि दुध त लगभग धेरै नै होला है, यति नै जो।
टन्नै थियो नि म्याङ्गोहरू सब। अब आन्टीले नै ल्याउनुहुन्छ बरफ कसरी बनाउनुहुन्छ भनेर दामी कुराहरू लिएर आउनुपर्छ अझ। यो चाहिँ अनप्लान बनाएको, त्यो नि दामी भएको थियो। जे जे छ घरमा त्यही त्यही हालेर बनाएको थियो हिजो चाहिँ हामीले।
उप्राइ पापरी जे जे थियो त्यो चाहिँ खसाल्दैन घुमाइदिएको होला, घुमाएर यहाँनिर हाल्दै दामी भएछ
हामी पनि अब बरफ बनाएर ऊ त्यहाँतिर बेच्न लाने हो क्या, बरु फ्रिजै बोकेर।
हो। बरफ आयो भन्दै है।
तर दामी भएको छ हौ पसलमा भन्दा नि मलाई चाहिँ है ठिक दामी लाग्यो है।
पहिला पहिला के अलिकति क्यामेरा माथि उठाइदिन्छु ल, अनुहार कस्तो ठ्याक्क बसेको जस्तो।
ल
स्कुल जाँदाखेरि क्या बरफहरू 5 रुपियाँ 2 रुपियाँको 1 रुपियाँ गोटा हो कि 5 रुपियाँ गोटा जस्तो लाग्छ, बिर्स्यौ।
2 रुपियाँ 2 रुपियाँ।
सेतोवाला हो, सेतोवाला र ओरेन्ज कलरको, ओरेन्ज कलरको हो, त्यस्तै कलर।
सेतो
सपना देखेँ मैले, सपना।
पिङ्क कलर पनि हुन्थ्यो पहिला पहिला त। अनि त्यो यस्तो गुडाउनीमा गुडाउँदै हिँड्थ्यो त बरफ आयो बरफ आयो भनेर। अहिले त त्यही त्यस्तो बरफलाई कति 5-10 रुपियाँ लिन्छ होला, पहिला पहिला 1 रुपियाँमा आउँथ्यो।
त्यो जमानाको फ्लेभर फेरि अर्कै छुट्टै हुन्थ्यो क्या अन्जु। अहिलेको फुड कलर धेरै अनि चिनी भ्यात्तै हालिदियो, that's it.
सबै
अहिलेको त
जति महँगाइ बढ्यो सामान पनि त्यति नमिठो नराम्रो बनाउँदै गयो क्या।
हजुरहरूलाई नि खानु मन छ भने घरमै बनाएर, तर है हामीभन्दा अब तपाईँहरू कस्तो प्रोफेसनलहरू हुनुहुन्छ कतिजना त, हामी त ल्याङफुङ। अझै मलाई त त्यस्तो आइडिया त के थाहा थियो र, बिचरा अन्जुले बनाइदिएको।
अलिक अगाडि जानु त तपाईँले खाएको थियो नि, यहाँ कस्तो क्रिमी टाइपको छ त्यहाँ।
दामी भएछ।
सिन्का चाहिँ छड्के छड्के भएछ, सिधा हुनुपर्ने, अब कता कता पो पुग्छ होला। उनीहरू चाहिँ
चाउमिन खान आउँदैन, केही खान आउँदैन, अचानकमा काटेर
सिन्का अड्डाइदिन्छ होला कि उनीहरूले चाहिँ, किनभने त्यो सर सिधा सिधा हुन्छ कि जमेपछि हाल्ने हो कि है।
खोइ कसरी जमेपछि त कसरी हाल्न, हाल्दैन होला।
अन्त नि यसरी अड्डाउने एउटा के लिम सबै बराबरै हुन्छ नि त।
लु भयो है, अब चाहिँ नाक्नै भयो।
ए भाँडामा हालेर अथवा सानो सानो त्यो प्लास्टिकको भइदियो भने चाहिँ ठिक हुन्छ है बरु।
यो त कत्रो रहेछ अनि अब चाहिँ खाँदै त्यहाँ नदा सानसानो उसमा यो आइसक्रिम नै बनाउने हुन्छ नि, यसको भाँडो नै हुन्छ क्या।
यस्तो सानो यस्तो यो भन्दा नि यसको पनि हाफ खाले गोलो गोलो
हामीले चाहिँ थिएन, प्रायः बनाएको थिएन, फर्स्ट टाइमै हो।
अनि बरफ खाँदा खाँदा बस्यो भने त दिनभरि लाग्छ होला हामीलाई त।
हो एकचोटि क्या मैले हाम्रो यो युट्युब च्यानल नखोल्दै पुरा खानु मन लाग्यो होइन, यस्तो अब यो बरफहरूको कहिलेकाहीँ कस्तो क्रेभिङ हुन्छ नि त अब, अनि ओरियो बिस्किट्स होइन, अनि कुन के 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 नट्सहरू के के लगाएर मिक्सीमा पिसेर त्यस्तै यत्रो स्टिल ग्लास छ नि, हामीले पानी खाने स्टिल ग्लासमा घाप्प लाग्दा आम्माम अन्जु भमिट गर्दा
त्यो सबै खानुभयो भने फेरि ए
सबै खाएछु। त्यही भएर धेरै त्यो गुलियो र त्यो उयसहरूले गरेर वाक वाक आएर आम्मामामा त्यहाँदेखिको मलाई त्यति साह्रो मन पर्दैन नि यस्तोहरू। खानु अरे अपच नखानु अरे हुन्छ नि त
खासमा चाहिँ मैले यहाँ बहिनीहरू छन् नि त मिस्का र उसलाई चाहिँ बेन्सनलाई चाहिँ डह्रो मनपर्छ होला बच्चाहरू त।
है। टन्नमा पनि खायौँ। अनि त्यसपछि अन्जु पनि आयो है, खुसी लाग्यो आज। अब खायौँ ओऱ्यौँ। लक्ष्मी मम्मीको च्यानललाई पनि धेरैभन्दा धेरै सपोर्टहरू गरिदिनु होला। म यहाँनिर ट्याग गरिदिन्छु हजुरहरूलाई कतिजनाले थाहा छैन भने भन्दै आजको यो भिडियोबाट चाहिँ बाई बाई भन्न चाहन्छु।
माया गरिदिनु भएको छ धेरै नै। बिदा हुन चाहन्छु
जिवा, आज चाहिँ जिवाबाट गरेँ bye bye, love you thousand लभहरू नभन्ने क्या, धेरै सेक्सी भयो अरे म।
बाई जिवाला पनि जिवा। सेक्सी रे, के को सेक्सी भएर
होइन म त नै ल सेक्सी किस दिएको यो चाहिँ आज चाहिँ।
समाएर राख्नु है सबजना। फेरि आन्टीले यहाँ सेक्सी कि सुर उडाइदिइसक्नु भयो यहाँ।
कान्छ त्यो क्यामेरा अफ गर्न भयो, अब पेटै फुट्ला जस्तै भयो।